दाहालद्वारा प्रधानमन्त्रीका लागि उम्मेदवारी दर्ता, कंग्रेस सभापति देउवा प्रस्तावक, एमाले उम्मेदवारी नदिने। कंग्रेस माओवादी केन्द्र र संघीय गठबन्धन बीच तीन बुँदे सहमति, मधेसी मोर्चाले प्रधानमन्त्रीमा माओवादी केन्द्रका अध्यक्ष दाहाललाई मतदान गर्ने। चीनको दक्षिणी क्षेत्रमा शक्तिशाली सामुद्रिक आँधी आउन सक्ने भन्दै आपतकालीन अवस्था घोषणा। र नेपालकी पौडीबाज गौरिका सिंह रियो ओलम्पिकमा सहभागी हुने सबैभन्दा कम उमेरकी खेलाडी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
व्यवस्थापिका संसदमा भोलि हुने प्रधानमन्त्री निर्वाचनका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले उम्मेदवारी दर्ता गराउनु भएको छ। अन्य दलले उम्मेदवारी नदिने निर्णय गरेकाले दाहाल प्रधानमन्त्री निर्वाचित हुने निश्चित भएको छ। अन्य उम्मेद्वार नभए पनि मत विभाजनको प्रक्रियाबाट मात्र प्रधानमन्त्रीको निर्वाचन गर्नुपर्नेछ। बिहान 11:25 अध्यक्ष दाहालले आज उम्मेदवारी दर्ता गराउनु भएको संसद सचिवालयले जनाएको छ। दाहालको प्रस्तावकमा कंग्रेस सभापति शेरबहादुर देउवा हुनुहुन्छ भने समर्थकमा माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा, संघीय गठबन्धनका तर्फबाट मधेसी जनाधिकार फोरमका अध्यक्ष उपेन्द्र यादव, तमलोपा नेता सर्वेन्द्रनाथ शुक्ल र सद्भावना नेता लक्ष्मणलाल कर्ण हुनुहुन्छ। यस्तै फोरम लोकतान्त्रिकका योग नारायण चौधरीले समेत दाहालको उम्मेदवारीमा समर्थन गर्नुभएको छ। संसदमा संघीय गठबन्धन आबद्ध दलका 39 जना सांसद छन्। संसद सचिवालयले आज बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म मनोनयन दर्ता गर्ने समय तोकेको छ। संसद सचिवालयले आजै अपराह्न 4:30 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्नेछ। प्रधानमन्त्रीको निर्वाचन भोलि बिहान 11 बजेपछि हुनेछ। प्रधानमन्त्री निर्वाचित हुन संसदमा हाल कायम रहेको 595 सदस्य संख्याको बहुमत प्राप्त गर्नुपर्नेछ।
नेकपा एमाले प्रधानमन्त्री पदका लागि उम्मेदवारी नदिने निर्णय गरेको छ। आज बिहान बसेको एमाले स्थायी समिति बैठकले भोलि हुने निर्वाचनमा आफ्नो दलका तर्फबाट उम्मेद्वार नउठाउने तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको विपक्षमा मतदान गर्ने निर्णय गरेको हो। यस्तै राप्रपा नेपालले आज केन्द्रीय कार्य सम्पादन समितिको बैठक मार्फत भोलिको निर्वाचनमा कतापट्टि मतदान गर्ने भन्ने तय गर्दैछ। राप्रपा, फोरम लोकतान्त्रिक लगायतका दलले भने प्रधानमन्त्रीमा दाहाललाई नै समर्थन गर्ने तयारी गरेका छन्। नेकपा माले, नेमकिपा, राष्ट्रिय जनमोर्चा लगायतका केही दलले दाहालको विपक्षमा मतदान गर्ने निर्णय गरेका छन्।
नेपाली कंग्रेस माओवादी केन्द्र र आन्दोलनरत संघीय गठबन्धन बीच तीन बुँदे सहमति भएको छ। सहमतिपछि संघीय गठबन्धन आबद्ध दलले प्रधानमन्त्रीमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई समर्थन गरेका छन्। कंग्रेस माओवादी केन्द्र र गठबन्धनबीच सिंहदरबारमा आज भएको बैठकमा मधेस आन्दोलनले उठाएका मुद्दा सम्बोधन गर्दै प्रधानमन्त्रीमा दाहाललाई समर्थन गर्ने सहमति भएको हो। सहमतिमा गठबन्धनले उठाएका 26 बुँदे र मधेसी मोर्चाले उठाएका 11 बुँदे माग मध्ये सरकारले तत्काल पूरा गर्न सक्ने विषयलाई मन्त्री परिषदबाट सम्बोधन गर्ने, सीमाङ्कन लगायतका विषयलाई आपसी सहमतिमा संविधान संशोधन मार्फत सम्बोधन गर्ने र सो सहमतिका आधारमा माओवादी केन्द्रका अध्यक्ष दाहाललाई प्रधानमन्त्रीमा सहगाउने उल्लेख छ। तीन बुँदे सहमति भए पनि गठबन्धनका दलहरू तत्काल सरकारमा भने सहभागी नहुने संघीय समाजवादी फोरमका सह अध्यक्ष राजेन्द्र श्रेष्ठले बताउनुभयो।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 2 वर्ष अगाडि घोषणा गरे अनुरूप भारत सरकारले सार्कका 8 मुलुकका ठूला व्यापारीहरूलाई इन्डिया बिजनेस कार्ड दिने भएको छ। विशेषतः सार्क मुलुक बीचमा व्यापार र वाणिज्यलाई प्रवर्धन गर्ने उद्देश्यले भारतले सो कार्ड वितरण गर्न लागेको हो। सो कार्ड प्राप्त सार्क सदस्य राष्ट्रका व्यापारीहरूले निर्बाध रूपमा सबै राष्ट्रको भ्रमण गर्न सक्नेछन्। भोलिदेखि पाकिस्तानमा हुने सार्क राष्ट्रका गृहमन्त्रीहरूको बैठकमा भारतले कार्ड वितरणको तयारी बारेमा जानकारी गराउने बताइएको छ। यसअगाडि भारतका विभिन्न सुरक्षा निकायहरूले सुरक्षाको विषय उठाएपछि मुद्रण कार्यमा ढिलाइ भएको थियो। सो भिजा सार्क मुलुकका उच्च व्यापारीहरूलाई मात्र दिने र उनीहरूले यसलाई आफ्नो पासपोर्टसँगै बोक्नुपर्ने व्यवस्था गरिएको हाम्रा नयाँ दिल्ली सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। भारतीय प्रधानमन्त्री मोदीले सन् 2014मा काठमाडौँमा भएको सार्क सम्मेलनको समयमा 3 दिने 3 देखि 5 वर्षको अवधि हुने सो कार्ड लागू गर्ने घोषणा गर्नुभएको थियो। यसैबीच सार्क राष्ट्रका गृहमन्त्रीहरूको बैठक भोलिदेखि पाकिस्तानको राजधानी इस्लामाबादमा बस्दैछ। सो बैठकमा सार्क मुलुकहरूमा आतंकवादको चुनौती, भिसा सम्बन्धी समस्याहरू, गैर कानूनी हतियारको ओसार पसार रोक्ने, सार्क राष्ट्रका सुरक्षा निकायहरूबीचमा समन्वय तथा इन्टेलिजेन्स सेयरिङको विषयमा कुराकानी हुनेछ।
पहिरोका कारण अवरुद्ध रसुवागढी नाका एक सातापछि सञ्चालनमा आएको छ। गत मंगलबार खसेको पहिरोले पासाङ लामो मार्गको त्रिशुली स्याफ्रु र स्याफ्रु रसुवागढी सडक खण्ड अवरुद्ध भएपछि सो नाका बन्द थियो। नाका खुलेसँगै सवारी आवागमन नियमित हुन थालेको व्यापारीले बताएका छन्। नाका खुले लगत्तै मुस्ताङका लागि खाद्यान्न बोकेर गएका मालवाहक गाडी चीनको केरुङ पुगेका छन्। चीनको बाटो हुँदै 100वटा गाडी खाद्यान्न, चामल, तेल र सुक्खा खानेकुरा लिएर मुस्ताङ गएका हुन्। सो नाका हुँदै जुत्ता, चप्पल, जलविद्युतका सामान, झोला, इलेक्ट्रोनिक सामान, तयारी पोसाक लगायतका सामान नेपाल आयात हुने गरेका छन् भने नेपालबाट थोरै मात्रामा चिउरा, सुकेको खुर्सानी, चाउचाउ निर्यात हुने गरेको छ।
प्रभु इन्सुरेन्सले गत आर्थिक वर्षमा उल्लेख्य नाफा कमाउन सफल भएको छ। भूकम्प र अघोषित नाकाबन्दीका बावजुद कम्पनीले अघिल्लो वर्षको तुलनामा 50 देखि 60% भन्दा बढी नाफा कमाउन सफल भएको कम्पनीका प्रमुख कार्यकारी अधिकृत सञ्चित बज्राचार्यले बताउनुभयो। केन्द्रीय कार्यालय सहित 19वटा शाखा र उपशाखाबाट सेवा विस्तार गरिरहेको कम्पनीले नयाँ आर्थिक वर्षमा प्रादेशिक संरचना अनुसार शाखा विस्तार गर्ने जनाएको छ। स्थापनाको 21औं वर्षमा प्रवेश गरेको अवसरमा प्रमुख कार्यकारी अधिकृत बज्राचार्यले बीमा सम्बन्धी जानकारी गराउन चेतनामूलक कार्यक्रम सञ्चालन गरिने बताउनुभयो।
अविरल वर्षासँगै खसेको पहिरोले पाल्पाका ग्रामीण भेगमा चल्ने सवारी साधन 15 दिनदेखि ठप्प छन्। सवारी साधन सञ्चालन हुन नसकेपछि ग्रामीण भेगका विशेष गरी बालबालिका, सुत्केरी, बिरामी, वृद्ध वृद्धालाई बढी सास्ती खेप्नु परेको छ। जथाभावी डोजर लगाएर खनेका ग्रामीण सडकमा वर्षा लागेपछि पहिरोका कारण गाडी गुड्न नसकेका हुन्। क्षेत्रीय सडकको रूपमा रहेको सालझण्डी सुँगुर ढुङ्गा पथको 35 किलोमिटर सडकको सत्यवती र बल्डिङ गढीको सीमा साथै बल्डिङगढीका विभिन्न भागमा खसेको पहिरोले सवारी साधन ठप्प भएको हाम्रा सहकर्मीले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको दक्षिणी क्षेत्रमा शक्तिशाली सामुद्रिक आँधी आउन सक्ने भन्दै आपतकालीन अवस्थाको घोषणा गरिएको छ। आँधी हङकङबाट क्रमशः चीनको दक्षिणी क्षेत्र प्रवेश गर्न थालेपछि आपतकालीन अवस्थाको घोषणा गरिएको हो। निडा नामको आँधीका कारण हङकङमा तीव्र गतिमा हावाहुण्डरी आउनुका साथै लगातार भारी वर्षा भएपछि त्यहाँ विद्यालय, व्यवसाय तथा यातायात सेवा बन्द गरिएको छ। ठूलो आँधीको खतराका कारण चीनको ग्वाङडोङ राज्यको ग्वान्जाउ क्षेत्रमा रेड अलर्ट जारी गरिएको छ। स्थानीयलाई खाद्यान्न लगायत अत्यावश्यक सामग्रीको जोहो गर्न पनि प्रशासनले आग्रह गरेको छ। दक्षिणी सहर झुहाई सानवीमा पनि यातायात तथा सार्वजनिक सेवाका काम केही प्रभावित भएको बीबीसीले जनाएको छ। फिलिपिन्स हुँदै हङकङ पसेको निडा आँधी सन् 1983 यताकै शक्तिशाली भएको चिनिया सञ्चार माध्यमहरूले जनाएका छन्।
भेनेजुएलाको निर्वाचन आयोगले राष्ट्रपति निकोलस मडुरोलाई हटाउनु पर्ने मागसहित विपक्षी दलले थालेको अभियानको पहिलो चरणलाई वैधता दिएको छ। राष्ट्रपति विरुद्ध जनमत संग्रह गर्नुपर्ने माग गर्दै नागरिकको हस्ताक्षर संकलन गरेको विपक्षीले मुलुकका 24 जिल्लाबाट 1% हस्ताक्षर संकलन गर्न सफल भएको आयोगले जनाएको छ। जनमत संग्रहको पक्षमा 2 लाख नागरिकको हस्ताक्षर प्राप्त भएको आयोगले जनाएको छ। सन् 2013 को अप्रेलमा भएको निर्वाचनबाट 6 वर्षका लागि राष्ट्रपति बनेका मडुरो विरुद्ध विपक्षीले थालेको यो अभियान सफल भए कार्यकाल अगावै उनले पद छाड्नुपर्नेछ। पछिल्लो समय भेनेजुएलामा सृजित राजनैतिक र आर्थिक संकटका कारण अत्यावश्यकीय सामग्रीहरूको अभावका कारण लुटपाट समेत बढेको छ। मुद्रास्फीति दर संसारभरमै उच्च रहेको भेनेजुएलाका पसलहरूमा सर्वसाधारणको लामो लाइन लाग्ने गरेको छ। विपक्षीहरूले राष्ट्रपति मडुरोले मुलुकको अर्थतन्त्र व्यवस्थित गर्न नसकेको आरोप लगाउँदै आएका छन्।
अब खेल प्रसङ्ग। यस सिजनको ग्रीष्मकालीन ओलम्पिकमा नेपालकी पौडीबाज गौरिका सिंह सबैभन्दा कान्छी खेलाडी बनेकी छन्। रियो ओलम्पिकको आधिकारिक समाचार एजेन्सीका अनुसार खेलमा सहभागी 10,000 बढी खेलाडी मध्ये गौरिका सबैभन्दा कान्छी खेलाडी बनेकी हुन्। हाल उनको उमेर 13 वर्ष 255 दिन छ। उनले 100 मिटर ब्याक स्ट्रोक र फ्री स्टाइलमा नेपालको प्रतिनिधित्व गर्नेछन्। रियो ओलम्पिकमा उनले आगामी अगस्त 7 मा प्रतिस्पर्धा गर्नेछिन्।
नयाँ सिजनको तयारीमा रहेको इङ्ग्लिस क्लब लिभरपुल मैत्रीपूर्ण फुटबल खेलमा सिरिए क्लब रोमासँग 2-1ले पराजित भएको छ। इङ्ग्लिस क्लब चेल्सीका पूर्व स्ट्राइकर मोहम्मद सालाहले 62औं मिनेटमा गरेको गोल निर्णायक भएपछि इङ्ग्लिस क्लबले पछिल्लो मैत्रीपूर्ण खेलमा पराजय बेहोरेको हो। इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीका पूर्व स्ट्राइकर एडेन डिकोजले 29औं मिनेटमा रोमालाई अग्रता दिलाएका थिए। पहिलो हाफको अन्तिम मिनेटमा लिभरपुलका ओजोले खेल बराबरीमा ल्याएका थिए।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। अहिलेलाई साथी दिवा र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।